दर्शक महानुभाव, एका बिहानै छोराछोरीलाई विद्यालय पठाउनु पर्ने थियो। त्यसैको तयारी अनुरूप आमा एका बिहानै खाना बनाउँदै थिइन्। छोराछोरी छेउमा थिए, तर श्रीमानले पछाडिबाट खसी बोका काट्न प्रयोग गरिने खुकुरीले गर्दनमा प्रहार गरे। आमाको ठाउँको ठाउँ मृत्यु भयो। छोराछोरी यत्र त्यत्र छरिन थाले, चिच्या कोहाल गर्न थाले। दर्शक महानुभाव, स्थानीयहरू एकाएक जोडिन थाले। उक्त घटना भयानक बन्न थाल्यो। दर्शक महानुभाव, श्रीमती काटिसकेका उक्त श्रीमान त्यतिमा मात्र रहेनन्, उनी छरछिमेकीलाई पनि धम्काउन थाले, नजिक नआइज, आएपछि तँलाई पनि काट्छु, तेरो गर्दन पनि छुटाउँछु। दर्शक महानुभाव, यो अत्यन्तै दर्दनाक र भयानक घटना हो त्रिवेणी गाउँपालिका वडा नम्बर 6 को ढुम्सा भन्ने ठाउँको, जहाँ अत्यन्तै अप्रिय घटना घट्न पुगेको छ। यसै खबर पाएसँगै हामी यतिखेर घटनास्थलमा आएका छौँ। दर्शक महानुभाव, खिमबहादुर बुढा जो हत्या गर्ने व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नै श्रीमती अस्मिता बुढाको निर्ममतापूर्वक हत्या गर्नुभएको हो। उहाँ यतिखेर प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। दर्शक महानुभाव, यो अत्यन्तै अप्रिय घटनाको वास्तविकता के हो त तपाईँमा सम्प्रेषण गर्दैछौँ। कृपया कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि अन्य दिदीबहिनीहरूलाई यस्तो घटना हुनबाट बचाउन सकौँ। दर्शक महानुभाव, यो अत्यन्तै अप्रिय घटना तपाईँमाझ राख्दै म बुद्धिराम विश्वकर्मा छुटिएँ। नमस्कार।
नाम के हो?
मेरो नाम लालसरी घरती।
यो घटना कति बजे घटेको रहेछ? तपाईँले कति बेला थाहा पाउनुभयो?
यो घटना 7:30 बजेतिर हो बिहान।
हजुर।
अनि मैले खाना बनाइरहेको थिएँ, अनि थाहै थिएन हामीहरूलाई। पछि यो सानो बाबु पर्चलिकन आमालाई मार्यो भनेर कराइकन कराइ रुन बेला म डुबर्दै आइपुगेँ यहाँ। म आउने बेला हानिसकेको थियो, हानिकन आफू बाहिर खुकुरी बोकेर हिँडिरहेको थियो। तर उसको वरपर आउन दिन्न थियो। मृतकको ज्यान गइसकेको थियो, सास थिएन।
भनेपछि आफ्नो छोराले बाहिर आएर आमा मार्यो भनेर चाहिँ कराउँदै गर्दा तपाईँले थाहा पाउनुभयो र तपाईँ यहाँ आइपुग्नुभयो।
हजुर, कराउँदै गर्दा म पारिबाट डुब्रेर आउँदा यहाँ काटिसकेको थियो। काटिसकेर बाहिर खुकुरी उचालेर हिँडिरहेको थियो। अनि भित्र हेर्दा बेला परान थिएन, गइसकेको थियो।
भनेपछि उहाँको श्रीमतीको अहिले जो मृतक हुनुहुन्छ उहाँको प्राण गइसकेको थियो भित्र।
गइसकेको थियो सर।
कहाँ प्रहार गर्नुभएछ खास त्यो उहाँले आफ्नो श्रीमतीको?
घाँटीमा हान्नु भएको थियो, तर खाना बनाउनु लाग्नु भएको रहेछ। खाना बनाउने बेला अबेल साता हान्ने बेला घाँटीमा हानिकन फतिफति गर्न पाउनु भइन्छ क्या, एक सासै पारिदिनु भएछ।
कहाँ हान्नुभएछ?
घाँटीमा हान्नु भएको,
घाँटीमा हान्नुभएछ।
मनतै
केले हान्नु भएको रहेछ?
खुकुरीले हान्नु भएको छ।
खुकुरीले खुकुरीले हानेन पनि राइँदैन आचिरो
कस्तो खुकुरी हो त्यो? सानो सामान्य
खुकुरी ठुलो बोकाहरू काट्ने, बोका खसीहरू काट्ने ठुलो खुकुरी हो, माराने खुकुरी।
आन दिन्न थियो हामीलाई।
अनि त्यही हो। पछि हामीहरू सबै खेर्यौँ।
खुकुरी खुकुरी छ र यति लामो।
खेरेपछि पनि हामी आफूलाई काट्छु मार्छु अनि यहाँ आउनु पाइन्न भनिरहेको थियो।
ए यहाँ आउँदाखेरि?
हजुर। अनि पछि सरहरू आउनुभयो। पछि सरहरू आएपछि ढोका लाएर उसको घरभित्र लुगाएको थियो। अनि सरहरू आएपछि पछि खुकुरी भित्रै लुगाएर आफू मात्रै निस्क्यो बाहिर।
के रहेछ खास यो उहाँले आफ्नो श्रीमतीको त्यसरी विभत्स तरिकाले हत्या गर्नुको कारण? केही घरको झैझगडा के समस्या थियो कि के थियो? तपाईँहरू छिमेकीलाई त अलिकति थाहा होला।
हामीलाई केही थाहा भएन, केही थाहा भएन। पक्ष पक्ष यस्तै भइरहेको थियो पहिला पनि। पहिला पनि यस्तै दिमागले काम नगरे जस्तो गर्ने, अनि पागल भए जस्तो काट्छु मार्छु भन्ने, अनि छोराछोरीलाई जानलाई भनिराख्ने, अनि चार्ने कहिले गरिरहेको थियो। पहिल्यैबाट यस्तै हो त्यस्तै हो, त्यो त्यस्तै गर्छ भन्ने भएको थियो। यसपल्ट त झन् हामीलाई थाहै भएन गाउँघरलाई।
अनि भनेपछि पहिलेदेखि उहाँले काट्छु मार्छु भनेको कुरा तपाईँहरूलाई थाहा रहेछ, उहाँलाई पनि थाहा थियो होला जो मृतक हुनुहुन्छ।
थाहा थियो उहाँलाई पनि।
त्यति हुँदा हुँदै पनि किन चाहिँ पहिले नै यसको कुनै समाधानहरू खोज्नु भएन उहाँहरूले अथवा तपाईँहरूले?
खै कहिले कुन टाइममा त्यस्तो भन्ने, कोही कोही बेला फेरि राम्रो के कस्तो राम्रो मान्छ त फेरि राम्रो गर्ने, अनि कोही बेलामा कोही कोही बेलामा त्यस सधैँ नगर्ने, कोही कोही बेलामा त्यस्तै गर्ने गरेर अनि त्यो त्यस्तै गर्छ, कहिले त्यस दिमागले पनि काम गर्दैन भन्ने भयो गाउँघरलाई पनि, अनि घरको जानलाई पनि यस्तै गर्छ, अनि यस्तै गरिरहेको छ भन्ने भयो। त्यही भएर त्यस्तो घटना घट्यो, थाहा भएन।
अब एउटा अत्यन्तै दुःखद घटना घटेको छ जो कि महिलाहरू घरमै असुरक्षित भइरहेको भन्ने खालको एउटा यो घटनाले चाहिँ देखाउँछ।
हजुर हजुर।
महिलाहरू घरभित्रै असुरक्षित छन् भन्ने यो घटनाले प्रमाणित गर्छ। त्यसकारण के भन्नुहुन्छ यो घटनालाई लिएर तपाईँ?
अब के भन्ने के, अब घरमा श्रीमानले त्यस्तो खै दबाब दिन्छ, मार्छु काट्छु भन्छ भनेपछि अनि बाहिर वडामा अनि गाउँघरको अलि ठुलालाई कुरा राख्ने भन्ने, अनि मलाई यस्तो यस्तो छ भन्ने, त्यही भन्छु म त, अरू के भन्नु।
पहिले नै सजगता अपनाउनुहोस् भन्नुहुन्छ।
हजुर।
अर्को हुनुहुन्छ?
म त्रिवेणी गाउँपालिका वडा नम्बर 6 को सदस्य, महिला सदस्य।
महिला वडा सदस्य हुनुहुन्छ।
हजुर हजुर।
आज तपाईँको वडामा अत्यन्तै दुःखद घटना घट्यो, जसले कि जुन घटनाले महिलाहरू घरमै असुरक्षित छन् भन्ने कुराको प्रमाणित गर्छ। कति बेला थाहा पाउनुभयो घटना?
मैले बिहान 7:30 बजीतिर थाहा पाएको। अनि त्यसपछि म तुरुन्तै यहाँ आएँ।
हजुर।
आउँदाखेरि यो हाम्रो त्रिवेणी गाउँपालिका वडा नम्बर 6 काउलाबोट भन्नेदेखि माथि ठाउँमा थुम्का भन्ने ठाउँमा पर्छ यो गाउँ। अनि खिमलाल बुढाले आफ्नो श्रीमती अस्मिता बुढालाई खुकुरी प्रहार गरेर खाना पकाउने जो कि रोटी हाल्ने क्रममा खुकुरीले यहाँ हानेर अलिकति छुट्टिया चाहिँ छैन घाँटी, अनि काटेर रक्तमय बनाएर आत्महत्या हत्या गर्नुभएको रहेछ। मृतक अवस्था फेला पर्नुभयो। हामी यहाँ आइपुग्यौँ। सरहरू, पुलिस सरहरू पनि आउनु भएको थियो त्यति बेला। त्यसपछि हामी यहीँ छौँ। यो दुःखद घटना हो। यति बेला हामी यो त्रिवेणी गाउँपालिका वडा नम्बर 6 को गाउँ शोकाकुलमै छौँ हामी यति बेला।
तपाईँ यहाँ घटनास्थलमा आइसकेपछि के बुझ्नुभयो, के रहेछ खास?
अब म दिमागले काम गर्दैन भन्दै नाटक गर्दै स्वास्नीलाई काट्न मार्न लाग्ने उसले गर्ने रहेछ, यस्तो हो रहेछ। अहिले हाम्रो प्रत्यक्ष त्यही पनि त्यही भन्यो सरहरूको अगाडि। अनि त्यही हो हामी देखेको।
भनेपछि उहाँले केले प्रहार गर्नुभएछ?
खुकुरीले, खसी काट्ने खुकुरी ठुलै खुकुरी छ, त्यही खुकुरीले नै रहेछ।
कहाँ हान्नुभएछ, कहाँ प्रहार?
अनि यहाँ घाँटीमा, हजुर, रोटी हाल्नु बसेर रोटी बनाउनु लागेको क्रममा घाँटीमा खुकुरीले हानेर ज्यानलाई हत्या गर्नुभएछ।
घाँटीमा। बिहान 7:30 बजेको कुरा।
हजुर हजुर।
हिजो के भएको रहेछ त्यस्तो विवाद तपाईँले बुझ्नुभयो दुई श्रीमान श्रीमान बिच?
हिजो मैले बुझेन। अब राति आफ्नो उहाँको आमा बुवाले चाहिँ बिहान मलाई राति काट्न लाग्यो, धेरै पटक काट्न लाग्यो भनेर भन्नुहुन्थ्यो, भन्थ्यो बिहान छोराले भनेर भन्नुहुन्छ उहाँले, आमाले बुवाले भन्नुहुन्छ।
घरमा चाहिँ को को बस्नु हुँदो रहेछ?
घरमा चाहिँ अब 3 भाइना छोराछोरी अनि आमा बुवा अलि माथि अर्को घरमा त्यहाँ बस्नुहुँदो रहेछ। अनि घरमा बुढाबुढी 3 भाइना छोराछोरी, सानो 1.5 वर्षको छोरी छ, अनि छोरा छ 8 वर्षको, अर्को 12 वर्ष जतिको छोरो छ, 3 भाइना छोराछोरी नाबालक।
अनि
मार्नु
यो घटना चाहिँ दुःखद घटना। हामी सुन्थ्यौँ मोबाइलमा, फेसबुकमा देखिन्थ्यो यो लोग्नेले स्वास्नीलाई मार्या काट्या भन्ने कुरा। यो हामीले प्रत्यक्ष देखाएको थिएनौँ। हाम्रो यो ठाउँमा हामीले प्रत्यक्ष यसरी देख्यौँ। यो पहिलो नै घटना हो, यसरी नहुनु थियो, भयो।
भनेपछि जो मृतक हुनुहुन्छ उहाँले आफ्नो सासू ससुरासँग साँझ रातिको समयमा पनि त्यो बिहान उठिसकेपछि
बिहान बिहान भन्नुभएको थियो, गुठी सायद बोलाएर भन्नुभएको थियो अरे।
भनेपछि उहाँको जो श्रीमती हुनुहुन्छ मृतक, उहाँले बिहान उठिसकेपछि मलाई चाहिँ राति चाहिँ बारम्बार काट्ने प्रयास भयो भनेर भन्नुभयो।
हजुर, काट्न लाग्यो भन्नुभएको थियो अरे। अस्पताल जाम्ला, डिप्रेसन भएको छ भने म हस्पिटल लग्छु, म आउँछु र भन्नुभएको थियो अरे। बुवाले भनेर घर माथि जाँदै गर्दा बाटोमै छोरोले, यो सानो बाबुले चिच्याएर आमालाई मारे, बाजे छिटो आउनुहोस् भन्दाखेरि बाजे आउनु भयो अरे।
बिहान भनेपछि राति पनि पटक पटक प्रयास भएको रहेछ मार्ने, होइन र?
रहेछ रहेछ रहेछ। हजुर हजुर
अब घरको अवस्था निकै दयनीय छ।
हजुर।
यो घटनाले महिलाहरू घरभित्रै असुरक्षित भएको पुष्टि गर्यो।
हो,
अन्य ठाउँमा पनि हुन्छन्, तर आज हाम्रै ठाउँमा
हामीले देख्यौँ, हाम्रै ठाउँमा हामीले देख्यौँ। तर यस्तो नहोस्, यस्तो गर्नु हुँदैन लोग्ने मान्छेले अथवा स्वास्नी मान्छेले कुनैले पनि गर्नु हुँदैन भन्ने हो।
कारण के थाहा पाउनु हो अलिअलि दुईजना श्रीमान श्रीमतीको बिचको केही झैझगडा अथवा केही लेनदेन,
त्यस्तो कारण चाहिँ केही थाहा भएन। म दिमागले काम गर्दैन, दिमागले काम गर्दैन भन्दै खुकुरी नचाउँदै जाँड खाएर रक्सी खाएर हो अरे।
के कारणले हत्या गरे त त्यसरी? रक्सी खाएर आज बिहान पनि
बिहानै बिहानै पनि खाएको थियो अरे रक्सी जाँड। हजुर,
भनेपछि आज रक्सीको मातमा उनले आफ्नो श्रीमतीलाई खुकुरी हाने त?
रातभरि पनि खाइरहेको हो, बिहान पनि रक्सी पनि खाएको अरे, खाए थिए अरे। हामीले भने सुनेको, सरहरूले सोध्ने बेला पनि त्यही भन्थे।
भनेपछि उनले रक्सीकै मातमा आफ्नो श्रीमतीको ज्यान लिए।
त्यो चाहिँ थाहा भएन। रक्सी चाहिँ खाइरहने, 24 घन्टा खाइरहने बानी चाहिँ उनको। अनि दिमागले काम गर्दैन, मेरो डिप्रेसन भएको छु भन्दै खुकुरी नचाउँदै हिँड्दै गर्ने, काटेर पनि खुकुरीसँग बाहिर बाहिर गएर उहाँ रुख काटे, अरू अरू काटे, नाटक धेरै गरे अरे।
आज बिहानै श्रीमती काटेर अनेकौं नाटकहरू गरे।
हजुर, बिहान बिहान। हजुर हजुर हजुर। अरू आउँदाखेरि पनि, अरू मान्छेहरू यहाँ आउँदाखेरि तिमीहरूलाई पनि काट्छु भन्दै त्यहाँहरू डरले भाग्दै टाढा टाढाबाट छेको हालेर रोक्नु भएछ।
के भन्नुहुन्छ तपाईँ एउटा महिला नेत्री जसले अहिले वडा नम्बर 6 कै नेतृत्व गरिराख्नु भएको छ, तपाईँ जस्तै एउटा महिलाको आज अकालमै चाहिँ ज्यान गएको छ।
हजुर हजुर हो। उहाँ चाहिँ सोझो महिला हुनुहुन्छ, त्यस्तो दायाँ बायाँ केही गर्नुहुन्न थियो। हामीले पनि चिनेको महिला हुनुहुन्छ अस्मिता बुढा। उहाँको लोग्ने नै फटा त्यस्तो भएर त्यहाँको ज्यान त्यसरी लिनुभयो। यस्तो चाहिँ हुनु हुँदैन, हुनु हुँदैन। यो चाहिँ अपराध नै हो, अपराधी नै हो।
के भन्नुहुन्छ अपराधीलाई अब?
अपराधीलाई कारबाही होस्, सजाय होस् भन्छौँ हामी, भन्छु म पनि।
होइन,
सबैले हामीले त्यही छ।
के भन्नुहोस्, बच्चाहरू यस्तो छ।
बच्चाहरू सानो छ, अब यो सानो बच्चाहरूको केही राहत हामी पनि गर्छौँ। वडा पालिका जताकता यो देख्नुहुने यो सबै सम्पूर्णहरूले यो बच्चा।